नेपालको राजनीतिमा युवा नेताहरूमध्ये गगन थापा कस्तो नेता र रवि लामिछाने कस्तो नेता?
Gagan Thapa is time tested leader. उहाँ 58-62देखि जहिलेदेखि सार्वजनिक जीवनमा आउनुभयो र उहाँ जति पावरमा पुग्नुभयो, जहिले पनि त्यो बदलावको लागि कन्सिस्टेन्टली बोलेको, आफ्ना कुराहरूमा उभिएको र चाहिँ त्यो पावरलाई च्यालेन्ज गरेको, जुन डेमोक्रेसीको प्यारामिटरमा रहेर च्यालेन्ज गरेको। एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, नेपालमा मन्त्री बनेका मानिसहरू, मन्त्री बनेका व्यक्तिहरू पहिलो 3 महिना सचिव नफेरिन्जेल काम नगरिकन बस्छन् र सचिव फेरेसी मात्रै उनीहरू आफ्नो कामहरू अगाडि बढाउँछन्। गगन थापा स्वास्थ्य मन्त्री बन्दाखेरि सेनेन्द्र उप्रेती उहाँलाई फरक दलको क्याडर भनेर भनिन्थ्यो। यो मेरो भाषा होइन, कर्मचारी तन्त्रको भाषा हो। सेनेन्द्र उप्रेती गगन थापा मन्त्री बनेको दिनदेखि गगन थापा मन्त्री आउट भएको दिनसम्म उहाँ सचिव हुनुहुन्थ्यो। भनेको त्यो मौजुदा सिस्टमबाटै त्यो सिस्टममा रहेका मानिसहरूको विश्वास जितेर त्योभन्दा बाहिर बृहत्तर मानिसहरूलाई आफूमा कुनै पनि तानाशाही महत्त्वाकांक्षा नदेखाइकन आजसम्म राजनीतिको एउटा क्लाइमेक्सको बिन्दुमा रहिरहेको नेता हो गगन थापा।
रवि लामिछाने।
गगन थापा
रवि लामिछाने चाहिँ
रविजीको बारेमा उहाँले जुन प्यारामिटर चाहिँ बदल्छु भनेर आउनुभएको थियो, उहाँले त बदल्न केही पनि सक्नु भएन। उहाँले आफूलाई म होइन,
आग्रह र पूर्वाग्रहबाट अलिक टाढा रहेर चाहिँ वैयक्तिक हिसाबले चाहिँ उनको उचाइ र उनको त्यो छलाङलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कुनै व्यक्ति हतारपूर्वक 2 महिनामा 3 महिनामा पार्टी खोलेर डेपुटी पिएम भयो, त्यो पार्टी त्यो व्यक्ति ठुलो कुरा हुँदैन। आज उहाँ कहाँ हुनुहुन्छ? उहाँले एउटा सानो काण्डमा ढाका, एउटा सानो प्रकरणमा ढाकाराम श्रेष्ठलाई कारवाही गरेको होइन, त्यो कुनै अदालतबाट पुष्टि भएको कुरा थियो, पार्टीको आन्तरिक छानबिनबाट कारवाही गरिएको कुरा थियो। कुनै सरकारी निकायले केही भनेको आज के लोकतन्त्रमा पार्टी जेलबाट चलाउने हो? पार्टी जेलबाट चलाउने हो? उहाँ बाहेक त्यहाँ कुनै पनि सुयोग्य नेता छैन, दलमा विकल्प हुँदैन। गगन थापाले त जहिले पनि विकल्प दिनुभएको छ, विकल्प कुरा गर्नुभएको छ, म बाहेक अर्को सहयोग मान्न पनि तयार छु भनेर भन्नुभएको छ। उहाँले त्यो मान्न तयार हुनुभएको छैन नि त। उहाँ I'm the supreme, त्यो लुई चौधौँको चाहिँ I'm the state भने जस्तो जसरी उहाँले गर्नुभएको छ, अहङ्कार गर्नुभएको छ, तिनीहरूले चाहिँ हाम्रो लोकतान्त्रिक सिस्टमलाई त्यसले ठिक गर्दैन, त्यो प्यारामिटरमा उहाँ फिट हुनुहुन्न भन्ने मलाई लाग्छ।